उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पुँजीबजार अस्थिर भइरहेकोमा चिन्ता व्यक्त गरेका छन्। आज नेपाल स्टक एक्सचेन्जको भद्रकाली स्थित कार्यालयमा पुगेर अर्थमन्त्री पौडेलले पुँजी बजारको वर्तमान अवस्थाका बारेमा जानकारी लिँदै कारोबार रकम र नेप्से परिसूचकमा देखिएको अस्थिरताबारे चासो राखेका हुन्। उनले पुँजी बजारलाई दिगो, विश्वसनीय र प्रविधि मैत्री बनाउन सुधारका थप क्रियाकलाप अघि बढाउन आग्रह गरे।
कुन क्लाइन्टले कारोबार गर्दैछ भन्ने क्लाइन्टको।
अर्थमन्त्री पौडेलले पुँजी बजारमा हुने इन्साइडर ट्रेडिङ जस्ता अवाञ्छित गतिविधि रोक्नका लागि चनाखो हुन पनि नेप्सेलाई निर्देशन दिए।
त्यसपछि अर्को अब अर्डर क्वान्टिटी कति अर्डर क्लोज गरिरहेको छ, सङ्ख्या सेयरको रिमेनिङ अर्डर क्वान्टिटीमा पार्सियल्ली भयो अथवा केही बाँकी छ भन्ने देखिन्छ।
हाम्रो चाहिँ पुँजी बजार चाहिँ 30 अर्बको, दैनिक 30 अर्बको हाराहारीमा कारोबारको बिन्दुमा पुगेको थियो। आज आइपुग्दा 5-6 अर्बको चाहिँ अवस्थामा छ। मलाई मेरो मनमा प्रश्न उपस्थित भयो, यो किन भयो, किन 30 अर्बको हाराहारीमा पुग्यो, किन 5-6 अर्बको चाहिँ अवस्थामा यो आइपुग्यो, झऱ्यो। जस्तो यहाँहरूले बताउनु भएको छ, अघिल्लो वर्ष हामी चाहिँ वर्षभरिमा।
पिसी
अर्थमन्त्री पौडेलसँगै राजस्व सचिव दिनेश कुमार घिमिरे, नेपाल धितोपत्र बोर्डका अध्यक्ष महेश बराल लगायतको टोलीले नेप्सेको कार्यालय निरीक्षण गरेको हो।
थियो। त्यस्तै सुरुमा 44।
सो क्रममा पुँजी बजारको विद्यमान अवस्थाको जानकारी, नेप्सेले गरिरहेका काम कारबाही तथा सुधारका लागि थाल्नुपर्ने पहलका विषयमा कर्मचारीसँग छलफल गरी राजस्व सचिव घिमिरेले पुँजी बजार सुधारका लागि मन्त्रालय प्रतिबद्ध रहेको बताए।